होइन नि त।
कुन आइटम हो यो?
ए सरी।
ल thank you.
अनि यतिखेर यो दृश्य तपाईँले देखिरहनु भएको छ। हामी किराँत माङ्से स्याङ्सा माङहिम ललितपुर लुभुको प्राङ्गणमा उपस्थित भएका छौँ।
आएको छ हैन। जति पनि श्रमदाता साथीहरू श्रममा खटिराख्नु भएको छ नि, उहाँलाई एकदमै मेरो हृदयबाट नै र मेरो साथी पनि हुनुहुन्छ र हामी दुईजनाकै तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मान्छे पनि त्यस्तै राम्रै फुल जस्तै हैन। ल अब आहा यतिखेर यो किराँत माङ्से स्याङ्सा माङहिम ललितपुर लुभु को यो प्राङ्गण पस्ने बाटो, यो सिँढीको वरिपरि चाहिँ पुरै यतिखेर भव्य रूपमा यतिखेर यहाँ फुल रोपणको कार्यक्रम भइरहेको छ। हर्क साम्पाङ अभियान काठमाडौँ उपत्यका समितिका सम्पूर्ण टिमहरू को लगायत हुन्छ। मान्छे पनि त्यस्तै राम्रै फुल जस्तै हैन।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यतिखेर यो दृश्य तपाईँले देखिरहनु भएको छ। हामी किराँत माङ्से स्याङ्सा माङहिम ललितपुर लुभुको प्राङ्गणमा उपस्थित भएका छौँ। आज 2082 श्रावण महिनाको आज 17 गते शनिबार। यो यतिखेर परिसर तपाईँले देखिरहनु भएको छ अत्यन्तै हराभरा अनि सँगसँगै विशेषतः यहाँ अत्यन्तै ठुलो बाक्लो जमात तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ किराँतहरूको पवित्र स्थल। जितेन सर पुरै अभियानमा जितेन, अब हाम्रो चाहिँ अभियन्ता जितेन राई, जितेन ल अहिले भर्खर अब लिँदै हुनुहुन्थ्यो, पुरै अभियानमा हुनुहुन्छ सर है। यतिखेर हाम्रो सामाजिक अभियन्ता, यसै गरी हाम्रो यो हर्क साम्पाङ अभियानको यतिखेर काठमाडौँ संयोजक हाम्रो जितेन बान्तमा, उहाँ यतिखेर पुरै सरसफाइ अभियानमा हुनुहुन्छ। यहाँ थुप्रै अभियन्ताहरूको उपस्थितिमा भव्य यतिखेर यहाँ फुल रोपणको कार्यक्रम भइरहेको छ र आज चाहिँ यहाँनिर किराँत धार्मिक विधि अनुसार चाहिँ माङलाङताकमा अर्थात् भगवान्हरूलाई अथवा माङहरूलाई, ईश्वरहरूलाई चाहिँ यहाँ स्वागत गर्ने भन्ने कार्यक्रम रहेको छ। ल नमस्कार हजुर, स्वागत छ सेवाहरू।
नमस्ते सेवा।
हजुरको शुभ नाम?
मेरो ईशा बान्तवर है।
ईशा बान्तवा। हजुर कहाँबाट?
म यहाँ अहिले चाहिँ इमाडोलमा बस्छु। हामी यहाँ दिदीबहिनी दाजुभाइ बचत समूहबाट आएको आज।
ए तपाईँहरूको आफ्नै समूह छ?
हजुर, बचत समूह।
दिदीबहिनी दाजुभाइ बचत समूह।
हजुर, हामी तिनजना छौँ बचत समूहबाट आएको।
ओहो, तपाईँहरू? हजुर हजुर,
हाम्रो समूह त धेरै छन्, अब विदेशमा छन्, कोही कोही यतै छन् पनि हामी चाहिँ तिनजना चाहिँ आज हामी श्रमदान गर्नको लागि भनेर आएको।
यहाँ आउनुभएको छ। ए सधैँ पनि यसरी नै जुटिरहनु भएको थियो कि अथवा आजै मात्रै?
होइन, आउनु चाहिँ सुरुबाटै कोसिस गरेको हो, तर म पनि अलिक बिजी व्यस्त नै हुन्छु। अब काम पनि खासै सामाजिक कामहरू त्यस्तैमा हिँड्नेको हुनाले नियमित दिनु सकिँदैन कि भनेर मैले आउनु चाहेको थिइनँ।
हजुर, संस्थागत काम कता होइन?
मैले हिजो जितेन भाइलाई चाहिँ भने म आउन चाहिँ खोजिराखेको हो भाइ, तर नियमित आउनु नसक्दाखेरि मान्छेले देख्दाखेरि एक दिन गएर उ गरौँ भन्ने हुन्छ, त्यही भएर नआएको भन्दा भाइले आउनु न नाना भ्याएको बेलीमा भन्नुभयो।
हजुर हजुर,
त्यही भएर चाहिँ हामी चाहिँ भ्याउँदा गर्ने र पनि भ्याउँदा त म आइ नै हाल्छु।
सक्दा गर्ने भ्याउँदा गर्ने हो।
अब हर्क साम्पाङको सपोर्टर नै हो हामी।
अभियान।
म उता पूर्व जाँदा पनि म धरानमा श्रमदान गर्नु गइराखेको छु।
हजुर हजुर, जानुहुन्छ है? ए
र पनि हजुर
पोकामा पाइप तान्नुभएको।
उहाँ गइरहनु भएको छ। ए
गएको हो, म मेरो टिम लगेर जान्छु। मैले अब जाउँ भन्यो भने सबै साथीहरू पनि खुसी हुन्छ, जे होस्।
आउनु हजुर
अनि आज पनि हामी यहाँ तिनजना, हाम्रो बचत समूहको सल्लाहकारज्यू श्याम कुलुङको सदस्य र म ईशाबान्त अध्यक्ष, हामी तिनजना चाहिँ आएको छौँ। हाम्रो साथीहरू पनि पछि पछि जोडाउँछौँ हामी। हाम्रो यो राम्रो कामको लागि सपोर्ट गर्नुपर्छ, सबैले साथ दिनुपर्छ भन्ने मेरो पनि मान्यता हो। र सबैलाई म यही भन्न चाहन्छु, राम्रो गर्नेलाई साथ सपोर्ट गरौँ, नराम्रोको विरोध गर्नु हिम्मत गरौँ। किनभने आफ्नो मान्छे भनेर नराम्रो काम गर्नेलाई पनि मान्छेले ढाकछोप गरिरहेको हुन्छ होइन, उहाँको पक्ष लागिरहेको हुन्छ।
सपोर्ट नगरौँ।
नराम्रो काम गर्नेलाई बाबुलाई पनि छोड्नु हुँदैन भनेको भन्नुपर्छ क्या।
हजुर है, अति मिठो।
हजुर।
सर नाम चाहिँ
हजुर, मेरो नाम चाहिँ जगराज राई। हजुर, म चाहिँ वनस्थलीबाट बिलोङ गर्छु।
नमस्ते। हजुर पनि नियमित रूपमा अस्ति पनि मैले देखेको।
हजुर, म नियमित। हजुर, यो हाम्रो छैटौँ हप्ता हो।
हजुर
हामीले पहिलो हप्ता चाहिँ सूर्य विनायक गणेश मन्दिर परिसरमा गरेका थियौँ।
हजुर
फेरि त्यसलाई कन्टिन्युस दियौँ दुई पटक। अनि तेस्रो पटक चाहिँ हाम्रो यो चण्डोलमा गरेका थियौँ हामीले।
हजुर।
यहाँ पनि बृहत नै भएको थियो। त्यसपछिबाट हाम्रो चौथो चाहिँ, चौथो होइन, चौथो हाम्रो टी सर्ट बाँडेर यो बेसार बाँडे, त्यो पनि श्रमदान जस्तै भयो त्यहाँ पनि।
चौथो हप्ता यहीँ रह्यो। हजुर
अनि यो पाँचौँमा अस्ति हामीले यहाँको चाहिँ यो जुन चाहिँ यो माङ्गेमिरे एरियाको चाहिँ एरिया सफा गऱ्यौँ।
माङ्सेसे
अनि यो छैटौँमा चाहिँ आज चाहिँ भन्नाले फुलहरू बिरुवाहरू रोप्ने कार्य भएछ।
हजुर ए हस्।
हजुर,
अब कस्तो लागिरहेछ जस्तै यो यसरी जुटिरहनु भएको छ होइन तपाईँहरू? अब प्रायः के हुन्छ भने अहिले चाहिँ प्रायः अब धेरै चाहिँ अलिकति अब स्टन्टको हिसाबले अर्थात् एउटा यसो चाहिँ कम्ती टिकटक बनाऊ फेसबुकमा हालौँ भन्ने हिसाबले पनि मान्छे कतिपय चाहिँ देखिरहेको छ भन्ने पनि आलोचना बढी सुन्ने गरिन्छ क्या, बढी चर्चा। कस्तो लाग्छ तपाईँलाई त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर?
एक्चुली भन्नुपर्दाखेरि सर, यो जुट्ने कुरो चाहिँ एकदमै राम्रो हो। फुट्ने भन्दा जुट्ने चाहिँ धेरै राम्रो पक्ष हो।
हजुर
त्यही किसिमले चाहिँ एउटा चाहिँ हाम्रो श्रमको अभियान चाहिँ मेयर हर्क साङपाङले चाहिँ भन्नाले एउटा इस्टाब्लिस गर्नुभयो।
हजुर
त्यसपछिबाट हाम्रो यो अब यहाँ काठमाडौँको Harka Sampang team A revolution team पनि यहाँ हामीले चाहिँ अब खडा भएछ। अब यसमा अब भन्नेले भन्छन् सर, अब स्टोन भन्छन् होइन, तर स्टोन के हो त्यो खास चाहिँ स्टोनको अर्थ चाहिँ त्यो जो स्टोन भन्ने मान्छेलाई थाहा छैन होला क्या सर।
हजुर हजुर
स्टोनको मेन म चाहिँ के त्यसको चाहिँ एउटा उदाहरण दिन्छु भने, जब स्टोन भन्छ जुन चाहिँ यो फिल्मी क्षेत्रमा चाहिँ हुन्छ क्या सर।
हजुर एक्सन।
फिल्मी क्षेत्रमा के हुन्छ भने स्टोन भने चाहिँ के हुन्छ भने जुन चाहिँ हिरो चाहिँ बसिरहेको हुन्छ, तर त्यो जुन चाहिँ त्यसले गर्नुपर्ने कार्यहरू जस्तै अब त्यहाँ माथिबाट जम्प गर्नुपर्ने अथवा कुनै ठाउँबाट चाहिँ भिरबाट चाहिँ झर्नुपर्ने होइन, फालान्नुपर्ने, नदी तर्नुपर्ने, घोडाहरू त्यस्तै चढ्ने, त्यो चाहिँ अर्को डमी हुन्छ क्या सर।
हजुर फाल हान्नुपर्ने जस्तो। हजुर हो
त्यसलाई चाहिँ स्टन भन्छ क्या सर खास।
हजुर।
अब यहाँनिर श्रम गर्दाखेरि स्टन भन्ने मान्छेहरू, हजुर हजुर हजुर, यो फेरि हामी के भनेको छौँ भने बिल्कुल सर, यो हामीले चाहिँ के गरेछौँ भने यसमा चाहिँ हामीले कुनैलाई जबरजस्ती गरेको छैन सर।
वास्तविक आफै सरिक भएर गरेको काम चाहिँ। हजुर हजुर एकदम स्वस्फूर्त, एकदम स्वेच्छाले स्वस्फूर्त रूपमा आउनुभएको छ तपाईँ।
एउटा एकजना एकदमै तपाईँको हजुर हजुर, तपाईँको एकदमै स्वेच्छाले आउनुहुन्छ भने आउनुहोस्, तर हामीले जबरजस्ती गरेर कसैलाई पनि हामीले भनेको पनि छैनौँ। सो तपाईँले सोध्नु सक्नुहुन्छ अरू श्रमदाताहरूलाई पनि, तपाईँ जबरजस्ती आएको हो भनेर सोध्नुहोस्, तपाईँलाई एन्सर हुन्छ नो।
हजुर है, हजुर एकदम स्वेच्छाले आउनुभएको छ।
त्यही भएर म पनि त्यही किसिमले चाहिँ त्यही किसिमले आएको छु होइन। श्रम भनेको सर यस्तो हो कि अहिलेको परिप्रेक्ष्यमा श्रम नै सर्वोत्कृष्ट जस्तो मलाई लाग्छ क्या। हामीले देश बनाउनलाई श्रम नगरीको हुन्न सर।
हुन्छ, हस्, thank you sir है।
हस्, हुन्छ।
हस्, हुन्छ, स्वागत छ, नमस्ते हजुर सर, हजुरको शुभ नाम सर?
नमस्ते सर, मेरो वृन्दराज राई, स्थायी बसोबास चाहिँ ओखलुङ्गा मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 4 र हाल अस्थायी बसोबास चाहिँ ललितपुर वार्ड नम्बर 4 ओचो हाइटमा बस्छु सर।
हजुर। अब यहाँ चाहिँ नि यो अब अलिकति यहाँ हेर्दाखेरि लगभग अब ड्रेस यस्तै जस्तो देखिन्छ सम्पूर्ण यो अभियानको टिमहरूसँग। दिदीबहिनी दाजुभाइ बचत समूह भनेर चाहिँ टी सर्ट छ, टी सर्टमा उल्लेख गरिएको छ। यो के हो र तपाईँहरू पनि अब यहाँ आउनु भएको छ, के हो कसरी छ?
यो चाहिँ खासमा हाम्रो यता इजरायल साइप्रसतिर बस्नुपर्ने दिदीबहिनीहरूले चाहिँ पहिला चाहिँ परदेशी दिदीबहिनी बचत समूह भनेर चाहिँ उहाँले विगत लामो समयदेखि सञ्चालन गर्दै आउनुभएको एउटा संस्था हो। र हाम्रो अध्यक्षज्यू ईशाबन्त नाना चाहिँ जब नेपाल आइसकेपछि चाहिँ उहाँलाई के महसुस भयो भने अब चाहिँ दाजुभाइ पनि जोडिनुपर्छ होइन, दाजुभाइ माइती चेली या दाजुभाइ दिदीबहिनी बिना चाहिँ सम्बन्ध अधुरो रहन्छ भन्ने उहाँको चाहिँ एउटा सोच भएपछि चाहिँ उहाँले दाजुभाइ जोड्ने क्रममा चाहिँ हामी अहिले हाल 7 महिनादेखि दाजुभाइ दिदीबहिनीले पहिला चाहिँ परदेशी दिदीबहिनी बचत समूह थियो भने त्यसलाई चाहिँ अहिले नाम परिवर्तन गरेर हाल चाहिँ हामी दाजुभाइ दिदीबहिनी दाजुभाइ बचत समूह एउटा निर्माण गरेर हामीले सञ्चालनमा लिएर आएका छौँ। र यसको चाहिँ के हो भने मूल उद्देश्य के हो भने यसले चाहिँ अब यस्तै देशलाई नै एउटा टेवा पुर्याउने होइन। अब सानो सानो जस्तै हामी परिश्रम गर्ने मान्छेको चाहिँ परिश्रमको जुन पसिनाबाट आएको केही कमाइले जस्तै अब विभिन्न जस्तै क्षेत्रमा होइन, अब जस्तै यो आज आयौँ हामी होइन, किराँतमा मेसेज भयो, अब विभिन्न यस्तो यस्तो क्षेत्रमा चाहिँ या त सत्कर्म हुने ठाउँमा, सत्कर्म गर्ने ठाउँमा र सत्कर्म हुने ठाउँमा चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्दै हामीले चाहिँ यस्तो विषयमा चाहिँ पहिला उहाँले गर्दै आउनुभएको, त्यसैले नै हामीले चाहिँ गरेर चाहिँ आज थोरै फुलहरू लिएर चाहिँ आज हामीलाई यहाँ चाहिँ श्रमदानमा आएको हौँ। र यो श्रममा चाहिँ अब जस्तै हामीले चाहिँ अब देशमा बसेपछि सबैले श्रम त गरिरहेको हुन्छौँ होइन, प्रत्येक महिना, प्रत्येक दिन, प्रत्येक बार, प्रत्येक घन्टा। तर हामीले आफूले श्रम गर्दै गर्दाखेरि आफू मात्रै अब राम्रो भएर पनि भएन नि त होइन। अब आफू मात्रै धनी भएर पनि होइन, आफ्नो देशलाई पनि यसरी नै धनी बनाउन सकियो र सजग बनाउन सकियो र देशलाई पनि राम्रो गर्न सकियो भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा जुन हर्कपथबाट चाहिँ हर्कवादबाट चाहिँ आएको छ, त्यसलाई पनि हामीले चाहिँ आत्मस्वरूप लिएर चाहिँ हामीले पहिलादेखि नै हाम्रो सोच थियो। तर यसको चाहिँ अब भनौँ न कोही पनि अगाडि बढेर यसको चाहिँ अब जस्तै अगाडि बढेर कोही पनि आएको थिएन। अहिले चाहिँ जुन हर्क साम्पाङज्यू चाहिँ जुन धरानको वार्ड नम्बरका चाहिँ मेयर पदमा आइसक्नु भएपछि उहाँले चलाउनु भएको जुन यो हर्कपथ हर्कवादलाई चाहिँ हामीले हृदयदेखि स्वीकार गरेर आएका हौँ। हामीले हर्क साम्पाङलाई चाहिँ होइन भन्छौँ, हर्कपथ हर्कवादलाई उहाँले ल्याउनु भएको जुन उता विचार विवादलाई चाहिँ हामीले साथ दिएर चाहिँ हामी लागेको हौँ।
उहाँको विचार भावनालाई चाहिँ
र यसमा चाहिँ के हो भने अब कतिपय चाहिँ अब सोच्नुहुन्छ होला होइन, जस्तै उहाँको श्रमदानमा गएपछि श्रमको भेस्ट नै लाउनुपर्छ, टी सर्ट नै लाउनुपर्छ भन्ने होला, तर हामी चाहिँ आफ्नो उसको लागेर चाहिँ होइन, हजुर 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 हामी आएका छौँ।
आफ्नो आफ्नो संस्थाको एउटा ब्रान्ड परिचय सहितको
र सस्ता नहुनेले पनि व्यक्तिगत आफ्नो कपडा लाएर पनि आउन सक्नुहुन्छ है, किनकि श्रम भन्ने चिज भन्ने विषय के हो भने कपडा होइन, श्रमले गर्नु पऱ्यो, हृदयबाट मन भावनाले गर्नु पऱ्यो।
आउँदा मिल्छ। कपडाले होइन, परिश्रमले मन भावना
म यही भन्छु होइन, मन भावना भयो भने तपाईँले दिनमा पुरा दिन, जस्तै शनिबार पनि तपाईँले पुरा दिन भ्याउनु भने 2 घन्टा आएर श्रम गर्नुहोस् होइन, देशको लागि आफ्नो पसिना बगाउनुहोस् कि देश पनि बन्नु, आफू आफूसहित देशलाई पनि बनाउनु, समाजलाई पनि बनाउनुपर्छ, त्यहाँबाट मात्रै देश बन्छ भन्ने चाहिँ सबैको मनमा जाहेर हुनुपर्छ, जागृत हुनुपर्छ। नत्र भने चाहिँ अब धेरैले अब नेतालाई पनि गाली गर्नुहुन्छ, यहाँ सरकारले गर्ने यहाँ गर्ने। म चाहिँ के भन्छु भने सरकारलाई उत्पादन गर्ने जरा नै हामी हो, तर जरा सुध्रियो भने, हामी फेद सुध्रियो भने माथिको त्यो बोट त्यो हामी त भाँगा लाच्न त हामीले सक्छौँ त होइन।
न माथि माथि बोट सुध्रिने हो होइन।
मेन जरा हामी हो भने अब हामी नै सुध्रिनु पऱ्यो, हामीले श्रम गर्नु पऱ्यो, हामी श्रम गरेर श्रमदान गर्नु पऱ्यो र देशलाई बनाउनु पर्छ भन्ने सबैले आग्रह गर्दछु। र दिदीबहिनी बचत समूहलाई चाहिँ के हो भने विभिन्न जस्तै त्यस्तो ठुल्ठुला बिरामीहरूलाई पनि हामीले सहयोग गर्ने गर्छौँ। तर पहिलाको जस्तो चाहिँ अब यो सामाजिक सञ्जालमा आएर सहयोग माग्यो भन्दैमा हामीले दिन असमर्थ छौँ। हामीले चाहिँ के हो भने आफ्नै पसिनाको कमाइलाई आफैले चाहिँ केही सञ्चालन गरेर केही चाहिँ जस्तै हाम्रो एउटा सानो टिम छ 25 जनाको टिमभरि नै अब महिनामा चाहिँ बचत गरेर त्यसैलाई चाहिँ ब्याजमा ल्याएर त्यही ब्याजको चाहिँ थोरै थोरै पैसा उठाएको चाहिँ हामीले सहयोग गर्छौँ। यति चाहिँ कसैले चाहिँ नबुझिदिनु होला कि यहाँ यो चाहिँ एउटा संस्था रहेछ, गरिब पीडितलाई सहयोग गर्ने रहेछ, उसलाई सहयोग गर्ने भने तपाईँहरूले हामीले चाहिँ महिनापछि सहयोग गर्न चाहिँ सक्दैनौँ है। हामीले वर्षमा 2 पटक सहयोग गर्छौँ, 6-6 महिनामा सहयोग गर्छौँ। तर 6-6 महिना सहयोग गर्दाखेरि चाहिँ हामीले हाम्रो टिमले अब चुनेर छानेर कसलाई चाहिँ गर्नुपर्ने, जस्तै धार्मिक क्षेत्र हुन्छ कि अब सङ्कट परेको व्यक्तिलाई छ कि होइन, कुनै अब विद्यालय छ कि पाठशाला छ, कसैको हस्पिटल छ के छ, हामी चाहिँ त्यो जुन ठाउँमा आवश्यक पर्छ त्यो आउने समयमा आवश्यक पर्छ, वर्षमा 2 पटक हामी सहयोग गर्नेछौँ। कस्तोलाई पर्न सक्छ त्यो त्यही बेला नै हामीले चाहिँ नि निष्कर्ष लिएर गर्ने हुँदाखेरि फलानाले पर्न सक्छ भन्ने छैन। र अझै पनि भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ हर्क साम्पाङ जस्तै म गर्न सक्दिनँ नभन्नुहोस्। तपाईँको श्रम भनेको चाहिँ तपाईँ श्रमको पसिना तपाईँले दिनमा 2 थोपा मात्रै बगाउने आत्मा दुस्साहस गरेर तपाईँ आउन सक्नु भएन भने श्रमदानमा आउनेलाई एक बोतल पानी पनि दिनुहोस्, त्यो पनि श्रमदानै हुन्छ, तपाईँको दान हुन्छ। दान भन्ने ठुलो चिज कुनै पनि हुँदैन, यति भन्न चाहन्छु। र जय जय हर्क साम्पाङ र जय हर्कपथ, जय हर्कवाद भन्दै जय श्रमदान र यसरी नै सबैले जुट्न आग्रह गर्दछु सर।
हस्, thank you sir है।
हस्।
यतिखेर यो अभियान निरन्तर रूपमा चलिरहेको छ। अभियन्ताहरूको यो बाक्लो उपस्थितिमा आज यो अत्यन्तै यो माङहिम यो अत्यन्तै हराभरा अर्थात् हिसाबले अत्यन्तै राम्रो देखिएको छ। र आज चाहिँ किराँत माङ्से जाङसा माङहिम ललितपुर लुभुको यो प्राङ्गणमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समिति, यसै गरी किराँत सम्य माङ्से सभा नेवाला पाँचजुम्बो, किराँत धर्म सम्बद्ध सम्पूर्ण संस्थाहरूको सम्पूर्ण को उपस्थितिमा चाहिँ आज भव्य माङलाङताकमा अर्थात् यो स्वागत गर्ने सेवा कार्यक्रम सम्पन्न भएको छ। र तत्पश्चात चाहिँ यहाँनिर यतिखेर श्रम अभियानहरूबाट र किराँत धार्मिक भक्तजनहरू मार्फत चाहिँ यहाँनिर भव्य यतिखेर फुल रोप्ने कार्यक्रम पनि यहाँ चलिरहेको छ। हेलो, ठिक छ। अनि यतिखेर अब उमा बहिनी हुनुहुन्छ, के ल नमस्ते, स्वागत छ।
नमस्ते,
हजुर, उमा चामलिङ बहिनीलाई दोस्रो पटक यो माङ्सिसे हाङसामको यो प्राङ्गणमा स्वागत छ। फेरि कस्तो लागिरहेको छ आज दोस्रो पटक आउँदा यहाँलाई?
धन्यवाद। हजुर, एकदमै हुन्छ नि रमाइलो पनि इमोसनल पनि, किनभने यति धेरै हुन्छ नि सबैजना एकजुट हुन पाएको छौँ एउटा मेयर साहबको श्रमदानको कारणले गर्दाखेरि। त्यही भएर यति धेरै हामी होइन एकजुट भएपछि कसले चलाउन सक्छ जस्तो पनि लागिरहेछ।
है
र यति मात्रैले हुँदैन, अझै धेरै सबैजना जोडिनुपर्छ। अनि तपाईँहरू पनि आउनुहोस् समय मिलाएर होइन। अनि काठमाडौँ, ललितपुर, भक्तपुरमा कोही हुनुहुन्छ भने हामीले पोस्टहरू गरिरहेको हुन्छौँ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर
अनि भेला आउनुहोला, आउनुहोला, त्यही हो।
है, ओके सर, खुसी।
एकदमै खुसी छु म चाहिँ।
अब तपाईँ त अब पछिल्लो समय यो अभियानमा पनि अत्यन्तै सक्रिय हुनुहुन्छ, सँगसँगै तपाईँको त पछिल्लो समय त तपाईँको अचार व्यवसाय अत्यन्तै फस्टिरहेको छ है उमा चामलिङ?
फसिरहेछ भन्दा पनि जाँदैछ, बिस्तारै बिस्तारै लग्ने हो, आत्तिएर होइन हुन्छ नि मैले चाँडो मैले गर्नुपर्छ भनेर हुँदैन, बिस्तारै लग्ने हो, लगिरहेको छु, राम्रै भइरहेको छ।
हजुर, कस्तो छ जस्तै देश विदेशबाट विशेषतः तपाईँ अनलाइनमा अर्थात् होम डेलिभरी सँगसँगै देश विदेशमा सबैतिर उपलब्ध गराइरहनु भएको छ है?
हजुर हजुर, सबै प्रायः जसो अनलाइनमै हो।
हजुर, ए के के उपलब्ध छ, जस्तै के के को बन्छ तपाईँकोमा?
हजुर, हाम्रोमा चाहिँ भेज र नन भेज।
हजुर
भेजमा चाहिँ तामा, मुला, लप्सी, अकबरे, टिमुरको छोप, कागतीको होइन यस्तै बन्छ।
हजुर
अनि नन भेजमा चाहिँ पोर्क, चिकन, बफ बन्छ अचार चाहिँ। अनि सुकुटी चाहिँ पोर्क र बफको बन्छ, हामीले गाउँबाटै ल्याउँछौँ अर्ग्यानिक।
हजुर
अनि त्यसै गरेर घिउ, मह, कालो दाल, किनेमा, गुन्द्रुक सबै प्रायः अर्ग्यानिक कुराहरू चाहिँ हाम्रो उमा चामलिङ अर्ग्यानिक अचार पसलमा पाइन्छ।
पाइन्छ है। त्यो चाहिँ कहाँ छ ल एकचोटि बताइदिनुहोस्। अब कोही अब यहाँ नजिकै हुनुहुनेले अब ठाउँमै अथवा पसलमै आएर किन्छु भन्नुभयो भने कुन ठाउँ आएको छ
हाम्रो चाहिँ सातो बाटोको भाटभटेनीबाट 10-15वटा घर अगाडि दाहिने साइडमा, अथवा तपाईँहरूले गुगल म्यापमा अनि इनड्राइभ पठाऊ जतै जुनै पनि लोकेसन म्यापमा चाहिँ तपाईँको उमा चामलिङ अचार पसल भन्नुभयो भने उता तपाईँले सातो बाटोको पाउनुहुन्छ।
लोकेसन चाहिँ?
उमा चामलिङ अर्ग्यानिक अचार पसल भन्नुभयो भने यता गोदावरी नयाँ बाटोको पाउनुहुन्छ। किनभने नयाँ बाटोमा चाहिँ हाम्रो, हजुर नयाँ बाटोमा चाहिँ हामीले उत्पादन गर्छौँ, त्यहाँ हाम्रो फ्याक्ट्री जस्तै भनौँ न सानो छ।
ए दुई ठाउँ हो? हजुर, हजुर, भनेपछि पसल चाहिँ सातो बाटोमा र दुई ठाउँ यता गोदावरीमा चाहिँ प्रोडक्सन।
हजुर हजुर हजुर,
ए अब स्टाफहरू पनि होला थुप्रै होइन? कतिजनाले रोजगार दिनुभएको छ?
धेरै त हुनुहुन्न, 2-3 जना हुनुहुन्छ।
हो, ए हजुर है, ओके।
हजुर, सुरुवातीमै छु नि त। हजुर,
अब यस्तो सानो व्यवसाय चाहिँ नि, जस्तै सानो लगानीमा व्यवसाय सुरु गर्दाखेरि अथवा ठुलो जागिरको लागि अब ठुलो जागिरै खाइरहनुपर्छ भन्ने पनि छैन। एउटा उदाहरणको रूपमा एउटा त्यो किसिमको एउटा सन्देश पनि दिनुभएको छ। कस्तो हुँदो रहेछ त, कस्तो लाग्दो रहेछ मनमा चाहिँ
अब यस्तो हो, नेपालमै बसेर केही गर्छु भनिसकेपछि केही न केही त गर्नु पर्यो। अनि अब सानै सानै लगानी भन्दा पनि हामीले जब पनि अचार आफैले बनाउँछौँ, त्यो बनाउँदाखेरि चाहिँ सानो लगानीले त्यति साह्रो भ्याउँदैन होइन, बिस्तारै बिस्तारै लगानीहरू बढ्दै जान्छ। किनभने त्यसको हरेक मेसिनहरूदेखि लिएर सानो सानो मेसिनमा पनि एकदमै कस्ट पर्ने होइन, एक्सपेन्सिभ पर्ने भएको कारणले गर्दाखेरि तपाईँले सानैबाट स्टार्ट गरे पनि होइन ब्याकग्राउन्डमा चाहिँ अलिकति हुन्छ नि पैसाहरू मनग्गै लाग्दो रहेछ। मलाई पनि थाहा थिएन, तर गरिराखेको छु। तर आँट गर्नु ठुलो कुरा हो कि लगानी भन्दा पनि।
है? भनेपछि अहिले लगभग लगभग बिस्तारै बिस्तारै सुरु गर्नुभयो, लगभग कति जति पुऱ्याउनु भयो लगानीको हिसाबले अहिले खुलाउन मिल्छ?
त्यो यति नै भन्ने चाहिँ छैन, यति नै भन्ने छैन। अब बढ्दै जान्छ, कति बढ्छ बढ्छ त्यो थाहा नै हुँदैन, कहिले लसमा गइन्छ, कहिले त्यही हो, त्यस्तै हुन्छ।
तर जे बढ्नु चाहिँ बढ्छ होइन? हजुर है, हजुर है, व्यापार अब विशेषतः सामाजिक सञ्जाल मार्फत पनि तपाईँको अभियानहरू निरन्तर चलिरहेको छ।
हजुर,
अब यस्तै अभियानहरूमा पनि निरन्तर जुटिरहनुहुन्छ। अब आम युवाहरू तपाईँका फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
तपाईँहरूको साथ सपोर्ट मायाको कारणले गर्दा म यसरी अगाडि बढिरहेको छु होइन, यसरी नै सपोर्ट गर्नुहोला। ठिकै छ, तपाईँको ज्यान यहाँनिर छैन, नेपालमा छैन, के भयो त, तपाईँले हरेक जहाँ बसेर भए पनि सपोर्ट गर्न सक्नुहुन्छ के, या दुई चारवटा कमेन्ट उडाएर हुन्छ कि हामी छौँ होइन, म छु, मेयर हर्क साम्पाङको अभियानमा तपाईँहरू जोडिराख्नु भएको छ, हामी पनि छौँ है यो ठाउँबाट, हामीले पनि हेरिराखेको छौँ मात्रै भनिदिनु भयो भने पनि एकदमै हुन्छ नि गर्व लाग्छ, हौसला पाइन्छ, प्राप्त गरिन्छ।
हो भन्ने तरिकाको हौसला मिल्नेछ होइन?
त्यो भएको कारणले गर्दाखेरि देश विदेशमा जो जो हुनुहुन्छ होइन, तपाईँहरूले पनि यहाँ आएर सपोर्ट गर्नु, यहीँ उपस्थित हुनु पर्दैन, त्यहीँबाट भए पनि तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ।
हस्, साह्रै मिठो, मान्छे पनि उत्तिकै राम्री, जति मिठो बोल्नुहुन्छ।
राम्री छुइनँ भन्नु।
धेरै धेरै धन्यवाद बहिनी। ल हस् हस्, thank you.
Thank you so much.
यतिखेर म सरसँग अलिकति कुराकानी गर्छु। यो यतिखेर यो श्रम अभियान यो माङसेसे हाङसाम माङहिमको परिसरमा एकजना हाम्रो अभियन्ता सर भेट्नु भएको छ। नमस्ते, स्वागत छ।
हजुर नमस्कार, स्वागत छ।
हजुर, शुभ नाम हजुर?
मेरो विनोद प्रसाई।
विनोद प्रसाई।
हजुर, म मोरङ लेटाङबाट छु सर।
कहाँबाट आउनुभयो? बसाइ चाहिँ यता हजुरको?
हजुर, म वसुन्धरा। हजुर,
हजुर, अब यहाँ निरन्तर रूपमा यो अभियानमा जोडिरहनु भएको छ,
म यो चाहिँ अहिले फर्स्ट टाइम हो। हुन चाहिँ अब पहिलेदेखि मेरो त्यो सामाजिक सञ्जालमा देख्दाखेरि पहिलेदेखि जोडिने मन चाहिँ थियो, आज अवसर पाएँ, खुसी छु।
कस्तो लाग्यो सर यहाँ?
देशको लागि केही गर्नुपर्छ, देशमा चाहिँ आफ्नै देशमा बसेर केही गर्नुपर्छ, त्यो गर्नको निम्ति चाहिँ हामी जोडिनुपर्छ। यसरी नै जोडियो भने र देश विकास गर्नको लागि अब अहिले हेर्ने हो भने अरब कन्ट्रीतिर बाहिरबाट माटो किनेर, बाहिरबाट बोट बिरुवा किनेर होइन, नेपालभन्दा हराभरा बनाएको ठाउँहरू पनि छ। हाम्रो चाहिँ हेर्ने हो भने विभिन्न सिलसिलामा वन विनाश गर्ने कार्यक्रमहरू चाहिँ माथिल्लो निकायबाटै आइरहेको छ। यो चाहिँ प्रकृतिसँग मान्छे चाहिँ एकदमै रिलेटिभ भएको कारणले गर्दाखेरि प्रकृतिलाई जोगाउने, त्यो जोगाउनको लागि चाहिँ कसले गर्ने भन्दा मैले नै गर्ने भन्ने एउटा हाम्रो हर्क साम्पाङ सरको जुन एउटा भावना छ, त्यसलाई कदर गर्दै हामी सबैजनाहरू चाहिँ यो अभियानमा लाग्यौँ भने धेरै छिटो सुन्दर नेपाल देख्न पाइन्छ। त्यससँगै जस्तै फोहोर कुराहरूलाई हटाउने, फोहोर विचारहरूलाई हटाउने, फोहोरी खेल खेल्ने नेताहरूलाई हटाउने, यो विचारमा अगाडि बढ्यो भने छिट्टै संसारको सुन्दर देश नेपाल हुनसक्छ र हामी पनि सुन्दर देशको जनता हुन सकिन्छ भन्ने लाग्छ।
हस्, thank you sir है।
हजुर हुन्छ, धन्यवाद।
पारा मिलेन जेठ पारा मिलेन।
साह्रै मिठो, अलिकति अगाडि आइदिनुहोस् न एकचोटि।
अनि मसँग चाहिँ मेरो साथी पनि, हजुर साथी पनि हुनुहुन्छ।
ल, ए तपाईँको साथी पनि हुनुहुन्छ। ल ल, दुवैजनालाई स्वागत छ एकचोटि। नमस्कार हजुर, हजुरहरूको शुभ नाम?
धन्यवाद तपाईँलाई। मेरो सङ्गम लामा।
अलिकति नजिक आइदिनु यता। हजुर, तपाईँ अलिक नजिक आइदिनु।
ए मेरो चाहिँ सङ्गम लामा।
हजुर, सङ्गम लामा।
हजुर,
हजुर, कहाँबाट आउनुभयो हजुर चाहिँ?
कपनबाट।
कपनबाट।
हजुर,
अनि यो श्रम अभियानमा आउनुभयो, कस्तो लाग्यो?
एकदमै राम्रो लागेको छ होइन। जति पनि श्रमदाता साथीहरू श्रममा खटिराख्नु भएको छ नि, उहाँलाई एकदमै मेरो हृदयबाट नै र मेरो साथी पनि हुनुहुन्छ र हामी दुईजनाकै तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, ल एकदम राम्रै साथीको नाम चाहिँ हजुरको?
प्रेमकला साम्पाङ राई भक्तपुर।
हजुर चाहिँ कहाँबाट? भक्तपुरबाट।
हजुर हजुर,
ए तपाईँहरू साथी साथी हजुर है। ओके, अब कस्तो लाग्यो अब यहाँ आज वृक्षारोपण अर्थात् फुल रोप्नको लागि आउनु भएको छ, कस्तो लाग्यो यहाँलाई?
एकदमै रमाइलो।
रमाइलो?
हजुर, अब फुल रोप्नु पाएको छ है।
हजुर
अस्ति सरसफाइ गरियो, आज फुल रोप्नु आएको।
हजुर
अनि थरी थरीको अब फुलहरू रोप्नु पाएको छ, खुसी लागेको छ।
है, खुसी लागेको छ।
हजुर
ल अब अर्को पटक चाहिँ अब यो रोपेको फुल जागेको फुलेको पनि तपाईँ हेर्न फेरि आउनु पऱ्यो फेरि है।
हजुर, अवश्य आउनेछौँ।
यहाँलाई फेरि निमन्त्रणा छ है।
हजुर हजुर।
हस्, thank you है दुवैजनालाई। ल हस्,
धन्यवाद तपाईँलाई पनि।
के भन्नुहुन्छ अरू सम्पूर्ण अब साथीहरू जो अब श्रम गर्न चाहनुहुन्छ अर्थात् कसरी यो टिमसँग कसरी जोडिने भन्ने पनि थाहा नहुन सक्छ, कसरी उहाँले के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ अब हाम्रो जितेन बान्ताबा भाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ फेसबुक मार्फत चाहिँ एकदमै सबैलाई जानकारी गराइराख्नु भएको छ होइन, र बोलाइ पनि राख्नु भएको छ कि उहाँले चाहिँ नि त हरेक शनिबार चाहिँ हाम्रो श्रम चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ अब फेसबुक मार्फत हरेक उसबाट चाहिँ हामीले दिइराखेको छ र कतिपय साथीहरू चाहिँ श्रम गर्नको लागि फेसबुकबाट थाहा पाएर पनि आउनुभएको छ। आज अस्तिको गत शनिबारभन्दा पनि आज धेरै उपस्थिति छ हामीले बुझेअनुसार चाहिँ होइन।
उपस्थिति छ है। हजुर,
र अब यो शनिबार पनि हाम्रो श्रम अब चाहिँ मलाई हजुर जानकारी केही आउला होइन।
अब चाहिँ कता छ अब अर्को हप्ता चाहिँ केही जानकारी आउला होइन? हजुर, हुन्छ ल, धन्यवाद छ धेरै धेरै है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।